लकड लकड ल लकड। ल झ्याप्प मार्नु न। हो ल ल आउनु आउनु आउनु। ल ल हान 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 हान। समात्यो समात्यो। हो ल लकड लकड। म चाहिँ यहाँ ट्राउट माछा खान आएको है, माछै माछा। अब हामी चाहिँ यहाँ माछा मार्न लागेको।
अब यस्तो हजुरहरूलाई यदि माछा चाहिएको छ भने चाहिँ 5 केजी ओभर हजुरले अर्डर गर्नुभयो भने हामी जुन ठाउँसम्म भन्नुहुन्छ त्यहीँसम्म हामी डेलिभरी गरिदिन्छौँ।
हजुर।
हस्, thank you.
हस्, thank you.
पऱ्यो। हेल्मेट राखेर आउनु भयो
जा सँगै जा।
कति किलो मार्ने खै यसरी लानुपर्छ कि यसलाई यस्तो यस्तो गर्नु।
को मार्ने सर?
ओ पुछारा मार्ने।
ए यहाँको पनि मार्ने?
अँ।
ए ल हामी यहाँको माछा मार्ने ल।
ल मारौँ मारौँ ल अब।
विक्रमले दौडिसक्यो।
ए पाते होइन।
Hello and welcome to another new vlog. तपाईँहरूले चाहिँ मलाई देखिसक्नुभयो होला होइन, म चाहिँ यहाँ ट्राउट माछा खान आएको है, माछै माछा। अब हामी चाहिँ यहाँ माछा मार्न लागेको। ए दामी दामी ल माछा त। ए कहाँको मार्ने सर?
ओ पुछारा मार्ने।
ए यहाँको पनि मार्ने?
अँ।
ए ल हामी यहाँको माछा मार्ने ल।
ल मारौँ मारौँ ल अब।
विक्रमले दौडिसक्यो। अनि ल ल हान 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 हान। समात्यो समात्यो। हो ल लकड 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 ल लकड। ल झ्याप्प मार्नु न। हो ल ल आउनु आउनु आउनु। ल फेरि फुकाले।
एउटा मात्रै पऱ्यो।
ल
अहिले मात्रै पऱ्यो। हेलमेट राखेर आउनु भयो
जा सँगै जा।
कति किलो मार्ने खै यसरी लानुपर्छ कि यसलाई यस्तो यस्तो गर्दै लानुपर्छ।
किलोको कति हो दाइ?
किलोको काँचोको 1400, फ्राईको 1700।
1700।
के अरे
ग्रेभी 1800।
ग्रेभी गरेर 1800 रुपियाँ।
मार ल।
राजा दाइ।
ल ल ल ल दाहाल विक्रमले माछा मारेको छ। ल पुष्प कमल दाहालको नातिले माछा मार्यो। ए खैल्यो हाम्रो पालो अब। पार्यो पार्यो।
किन हुँदैन ल अरू यहाँ?
ए लक्कड लक्कड।
यता लिएर न अब त्यो। ए पागल यता लिएर।
म त फर्स्ट टाइम आएको यहाँ।
कति केजी भयो हुन्छ होला यति? 1.5 केजी हुन्छ। बढी हुन्छ 1.5 केजी। ल यति भए पुग्ला है। अलि सानो सानो मारौँ।
कहिले हो त विक्रम? म मार्छु एउटा, एउटा म मार्छु।
म एउटा ठुलो निकालिदिनु न त।
यो भिडियो बनाउनु।
त्यो लडी ल्याउ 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 ल्याउ। ऊ अब त्यतै फर्किँदैछ क्या, त्यतै। अब उचाल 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 उचाल।
ल पऱ्यो पऱ्यो पऱ्यो।
त्यो भयो भने त्यो चाहिँ छोडिदिनु। ए पाते होइन। ए सादा कर खतरनाक। ऊ ए त्यो ठुलो पऱ्यो एउटा, त्यो ठुलो निकालिदिनु। भयो भयो भयो, यता नचल्नु अब। निकालिदिनु निकालिदिनु त्यसलाई। छोडिदिनु छोडिदिनु छोडिदिनु।
अरू त्यो त के सार्नु ए बाँचिसक्यो ल, बाँचिसक्यो। यहाँ मात्रै पऱ्यो ल। अनि
ए यो माछा मारेर खै।
मऱ्यो भने होइन, ल हेर,
एकछिन त त्यसलाई टाइम लगाइहाल्छ नि, ल हेर। ऊ कहाँ मऱ्यो माछा। कति भयो?
ए यसरी मार्नुपर्छ हो दाइ।
टाउको हान्नुपर्छ।
ल लाउनु।
भयो ल
दाइ, यो यहीँ पाल्ने हो कि मेलम्चीबाट ल्याएर हाल्ने गरे हो? भाइ
ल, यहाँ दाइले चाहिँ यहाँ
बच्चा
यहीँ हो।
पुरै माछा जोख्दै हुनुहुन्छ।
अनि खास दिदीलाई चाहिँ के गर्ने
100
दिदीलाई पनि भने
दिदी अब जानै ढिला हुन्छ अनि
है?
कस्तो जाने ढिला हुन्छ हुँदैन होला।
कि फ्रिजमा हालिदिनु भन्नु पऱ्यो?
खोइ हेरौँ अब।
होइन होइन, फ्रिजमा हालिदिने हुन्छ भने नि फ्रिजमा हाल्नुलाई नि त अनि।
अहिले सोधौँ न दिदीलाई।
होइन
होइन, दिदीले त फ्राई गरेर ल्याइदिनु भने।
होइन होला, हो हो र
त्यही त अहिले दिदीलाई जाने बेला सोध्ने क्या।
म त दिदीले चाहिँ फ्राई नै भने।
भ्याउँदैन, हामी पुग्दैन यार, नपुग्ने कुरा 4:30 भइसक्यो।
फेरि गर्मी महिनामा बासी लागेन नि, काम छैन, फ्रिजमा राखेको छैन।
खै 2490 ग्राम।
हालौँ हालौँ, अब यति खान्छ, खाइदियो अलिकति होइन, छोडिदिनुहोस्।
हुन्छ सर त्यति।
अब 2490 भयो, 2.5 केजी अलिक भएन है।
ल हामीले मारे।
त्यो बनाउने स्टाइल नै सिक्नु पऱ्यो क्या यहाँ घरमा लगाएर होइन।
केही गर्नै पर्दैन, कागजी हाल्छ।
अहिले विक्रमले के गर्थ्यो?
ल हामी रमेश दाई, म, कविराज दाई, हामी यहीँ आइरहेको क्या।
ए आउनु त म नि यहाँ आएको छु, तँलाई भिडियो देखाइदिउँ।
होइन, अब यहीँ म नि यहीँ आएको भएर आएको कि।
म यसमा एकचोटि माथिल्लोमा एकचोटि
म त फर्स्ट टाइम आएको,
यहाँ चाहिँ फर्स्ट टाइम उता तल त आएको छु मैले।
तल्लोमा। मैले चाहिँ फेरि सबै वर्ष खाइसकेको हो।
म त मेरो त फर्स्ट टाइम यहाँ।
मेरो यसमा चाहिँ सेकेन्ड टाइम हो है। फेरि माथिल्लोमा चाहिँ 4-5 चोटि गइसक्यो।
औँसीले पो काट्ने हो कि?
यिनीहरूको छाला नरम हुन्छ नि त सर। यो पहिला पहिला हामी ऊ खान्थ्यो
यहाँबाट माथि चाहिँ कहाँ जान्छ?
यहाँबाट माथि अर्को एउटा छ।
हिले माछा मारेर, थाहा छ तिमीलाई हिले माछा?
यहाँबाट माथि पनि छ अर्को।
एक यहाँ ठुलो भयो भने यहाँ लक्कड हुन्छ।
ठ्याक्क होइन, हिले माछा ठ्याक्क यत्रोदेखि सुरु हुन्छ हिले माछा ठ्याक्क होइन, पोलेर आम्मा कौन मिठो हुन्छ, तेलमा तारेर यो माछा भन्दा मिठो हुन्छ।
र हामी चाहिँ यहाँ मान्दो दोभान, माने दोभानमा छौँ।
माने दोभान
मूल खाने
टाउको जति चार दाइलाई खानिदिएर पठाइदिनु पर्छ है आज।
टाउको भात छ सबसे धेरै तागत हो।
त्यसो भए तपाईँलाई खानिदिनु पर्छ क्या टाउको जति। हो क्या नवीन हुँदैन?
माछाको चाक चाहिँ तिमीलाई खानिदिने हो, माछाको चाक चाहिँ तिमीलाई खानिदिने।
पुच्छर मिठो हुन्छ, पुच्छर म खान्छु हुन्छ, तपाईँ टाउको खानु न
होइन यो पुच्छर मात्रै यति मात्रै दिने, यति यति
हुन्छ।
यति नवीन सरको भाग, यति राज दाइको भाग, अनि यति मेरो भाग।
अरू सबै हामीलाई हो। जाउँ त माथि बसौँ। पाँचवटा माऱ्यो हामीले।
छवटा मारे, एउटा त फेरि बाँच्यो नि।
राइट, त्यो एउटा ठुलो चाहिँ ग्रेभी बनाइदिनु पर्ला है। एक पिस बनाउँदा पुग्ला है ग्रेभी?
के रे
पुग्दैन?
एक पिस
एक पिस दुई
यसो गरौँ न सर, नभए हाम्रो 5 पिस छ होइन, दुई पिस, दुई पिस।
यो ठुल्ठुलो चाहिँ बनाइदिनु नि त।
त्यो होइन, यसो टाउको टोकमा चाहिँ हाल्नु रस होइन सर।
हुँदैन हुँदैन, मिठो हुँदैन, टाउकोमा मात्र मिठो हुँदैन फेरि लास्टमा कहाँ हुन्छ त्यो दुइटा छुट्याउनु पर्छ, कहाँ हुन्छ त्यो, मिठो हुँदैन फेरि।
त्यो मुला फ्राईमा टाउको नि खासै गतिलो हुने होइन।
लौ मिठो हुन्छ, खानु भएको मिठो हुन्छ। म त मिठो लाग्छ मलाई त टाउको।
ए आमा, नयाँ हेलमेट रहेछ नि त, खै खै
लौ नयाँ अरे यो एक वर्ष हुन लागिसक्यो।
पुरानो भइसक्यो।
ओम नमः शिवाय हो।
यो फेरि यस्तै हो, प्रिन्टै हो हेलमेटै।
ल राम्रो लाग्यो।
ए माथिको चाहिँ किन खाने बेला नभएको त?
यो
माथिको
ठुलो पनि छ, त्यो ठुलोमा समात्न सक्ने, यही सानोमा चाहिँ किन समात्न गाह्रो पऱ्यो।
त्यो त सूर्यको फर्स्ट लाइट भएर नि त।
फर्स्ट लट भएर अहिले।
यहाँ खोले चाहिँ कति वर्ष भयो त यो? यहाँ खोले कति वर्ष भयो? मिटिङ आउँदा नि यतै आइदियो भइहाल्यो नि, तपाईँको त लन्च मिटिङ भइहाल्छ। ल हेर्नुहोस् माछा माछा।
यता हेर्नुहोस् माछा, ट्राउट माछा। ल अनि कस्तो सर लहर जान्छ है। यता चाहिँ आउने हो तपाईँहरू बनेपा पनौतीबाट आउँदै हुनुहुन्छ भने चाहिँ यही बाटो रहेछ, मलाई पनि थाहा थिएन, यही बाटोबाट आएको है। ल हेर्नु नाली, नालीमा ट्याक्क लाएर। हजुर म तपाईँहरूलाई अब एकछिनमा फेरि देखाउँदैछु है। अब एकछिन रेस्ट खाएको लाग्यो नि त, रेस्ट रेस्ट रेस्ट। अहिले त क्या चल्न लाएर चाहिँ त्यो माछा त है,
कहाँ त्यो हो त, कहाँ पुगिसक्यो?
त्यही हो,
त्यही हो, त्यही हो, त्यही हो, उतै हो, उतै हो त, हेर्नु त।
उतै हो, उयो चाहिँ हो रहेछ है।
उतो क्या, ऊ त्यो।
ल म अब एकछिनपछि अब माछा तयारी भएपछि अब भ्लग बनाउँछु म है। ल बाहुनले मासु खाए।
हामीलाई बनाउनु थाल्यो।
दुईटा चौचौ सारेर देखाने कि हो?
माथि त तल।
ल हामी चाहिँ अब माछा खान लाग्यो, अघि नको माछा यही हो है।
चाउचाउ त्यो छाती मात्रै पोल्छ कि।
देख्यो? ल तिमी पनि देख्यो ल। ल हाम्रो चाहिँ अब ट्याक्क लगाएर यी ग्रेभीहरू पुरै आइसक्यो है। हामी चाहिँ अब खाजा खानु लाग्यो। तपाईँहरूले खानुभयो कि भएन? ल यता चाहिँ विक्रमले खानु लाग्छ, खाऊ खाऊ। अनि ल अब हामी चाहिँ खा खा।
खा खा भने
बनाइदिएछ है।
यो चाहिँ झोल हो है, ग्रेभीको झोल दामी छ त है, मिठो छ त।
मिठो हुन्छ।
हजुर,
ल दाइ ल भन्नु नि त, यो ठाउँ कति भयो खोल्या?
यो हाम्रो ट्राउट माछा फार्म खोलेको चाहिँ हाम्रो 2.5 वर्ष भयो होइन।
हजुर हजुर हजुर
अब अहिले हामीसँग चाहिँ नम्बर 1 क्वालिटीको चाहिँ ट्राउट छ।
हजुर हजुर।
अब हजुरहरू फेरि फेरि आइदिनु होला। अब हजुरहरूलाई माछा चाहिन्छ भने हाम्रो कार्ड लिएर जानुहोस्, कार्डमा नम्बर छ, हजुरहरूले कल गर्नु, हामी त्यहाँ हजुरहरूले जहाँसम्म भन्नुहुन्छ त्यहीँसम्म हामी माछा डेलिभरी गरिदिन्छौँ होइन।
ए होम डेलिभरी पनि हुन्छ त?
होम डेलिभरी हुन्छ। अब
ल गाइज है, अब होम डेलिभरी पनि हुन्छ। यो कुन ठाउँ दाइ? यो मान भवन होइन,
यो माने दोभान, माने दोभान हजुर,
मान्दे दोभानमा छ हाम्रो यो ट्याक्क लाएर ठाउँ चाहिँ एकदम पिस छ ठाउँ चाहिँ।
माने दोभान हजुर
हजुरहरूलाई यहाँ आएर रिल्याक्स गर्न एकदम राम्रो हुन्छ।
हजुर
हाम्रो दाइ नि एकदम फ्रेङ्की हुनुहुन्छ, दाइले माछा चाहिँ दामी बनाउनु हुन्छ।
हजुर हजुर हस् हस्, ओके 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 ब्रदर, हजुर हजुर हजुर, एकदमै हजुर आउनुभयो, एकदम एकदम खुसी छु म।
ल दाइ भेटेर खुसी लाग्यो दाइ होइन, अबदेखि म आइरहेको हुन्छु दाइ है। मेरो त फर्स्ट टाइम दाइ है यहाँ। ल दाइ हाम्रो thank you दाइ, thank you thank you.
हस्
ल दाइ है त, हस् ल भेटेर खुसी लाग्यो दाइ है। यो चाहिँ यही हो ठाउँ, जाने हो दाइ। ल अब चाहिँ हामी जानु लाग्यो, अब यही हो ठाउँ।
अब यस्तो हजुरहरूलाई यदि माछा चाहिएको छ भने चाहिँ 5 केजी ओभर हजुरले अर्डर गर्नुभयो भने हामी जुन ठाउँसम्म भन्नुहुन्छ त्यहीँसम्म हामी डेलिभरी गरिदिन्छौँ।
हजुर हजुर,
हस्, thank you.
हस् thank you दाइ, thank you. हस् ल गाइज हामी चाहिँ अब भ्लगको अन्त्यमा आइसक्यौँ होइन। अब लाएर चाहिँ अब यो भ्लग चाहिँ छिटै आउँछ। अब यहाँबाट चाहिँ हामी ट्याक्कै निस्किनु लाग्यो। अब स्टे ट्युन हेर्दै गर्नु होला, यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु म। तपाईँहरूकै राम्रो प्यारो मान्छे Sagar Khatri, bye, stay tune.